सांसद मनिस झाले रास्वपाले सदनमा उठाएका धेरै विषयले सदनमा परिवर्तन आएको बताएका छन्। शनिबार नवलपुरको देवचुलीमा आयोजना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नगर विस्तारित बैठक तथा प्रथम वडा भेलासहित नवलपुरका विभिन्न स्थानमा आयोजित कार्यक्रममा आएका झाले पहिले र अहिलेमा संसदमा आएको परिवर्तन गर्ने रास्वपा रहेको बताएका छन्। उनले संसद कति बेला चल्छ भन्ने कुराको कुनै तालिका नै नभएको बताउँदै अहिले सदनमा क्यालेन्डरको व्यवस्था भएको बताएका छन्। सांसद सुमना श्रेष्ठले सदनमा तालिका हुनुपर्छ भन्ने आवाज उठान गरेपछि अहिले सदनमा क्यालेन्डर भएको बताएका छन्। संसदमा हस्तलिखित हाजिर भएको सदनमा अहिले बायोमेट्रिक अर्थात् डिजिटल हाजिर भएको बताएका छन्। यसले सांसदको उपस्थितिको यकिन राखेको र फर्जी हाजिरलाई अन्त्य गरेको बताएका छन्।
कति दिन सदन चल्छ भनेर पहिला क्यालेन्डरको अभ्यास थिएन हामी जानुभन्दा अगाडि। आजको सदनको बैठक सकिँदै गर्दा सम्माननीय सभामुखज्यूले घोषणा गर्नुहुन्थ्यो आगामी बैठक कहिले भनेर, अनि कुरेर बस्नु पर्थ्यो अब कहिले हुन्छ बैठक, अनि त्यसपछि कता जाने नजाने योजना बनाउला भनेर। यो ठुलो रकेट साइन्स हो होइन नि, यति सामान्य योजना बनाउन जान्नु भएको थिएन वा चाहनु भएको थिएन। माननीय सुमना श्रेष्ठले आवाज उठाउनु भयो कि सदनको क्यालेन्डर हुनुपर्छ भनेर, अनि अहिले क्यालेन्डर छ र अहिले हामीलाई यो भदौ महिनाभरि बाँकी 4 दिन बैठक छ, त्यो बाहेकको समय कहाँ जाने? रूपन्देहीको उपनिर्वाचन जाने, मेरो गृह जिल्ला धनुषा जाने, दाईलाई भेट्न नखु जाने, सङ्गठन पार्टी कार्यालयमा जाने, यो कहाँ जाने भनेर हामीले योजना बनाउन सक्यो नि त सांसदहरूले। यति हामीले गर्दा लिएर आएको हो, यसमा हामी दाबी गर्छौँ। हस्ताक्षर कहाँ गर्ने भन्ने कुरा हाजिर गर्ने हुन्छ नि सांसदहरूले, हस्तलिखित हाजिर हुन्थ्यो अनि कहिलेकाहीँ चाहिँ अरूले पनि हस्ताक्षर गरिदिन्थे रे, तर अहिले बायोमेट्रिक हुन्छ, त्यो मेसिनमा गएर हस्ताक्षर गरिन्छ जसले आँखा र अङ्गुठा रिड गर्छ, त्यहाँ पनि नयाँ भयो। यो माननीय असीम शाहको प्रस्ताव थियो। त्यसपछि सामाजिक सञ्जालमा ग्रुपहरू बनाएर त्यसमा चाहिँ डेटाहरू सूचनाहरू दिए हुन्छ नि भनेर मैले प्रस्ताव गरेँ र त्यो अभ्यास पनि भयो। अहिले हरेक अधिवेशनको फ्याक्ट सिट निक्लिन्छ, कतिवटा बैठक भयो, कति घन्टा सदन चल्यो, कतिवटा विधेयकमा छलफल भयो।
रास्वपा आए भन्दैमा स्थानीय तहको चुनावको टिकट पाइने भन्ने भ्रम नराख्न समेत आग्रह गरेका छन्। क्षमता र दक्षतालाई रास्वपाले टिकट दिने भन्दै आफन्तवादले यो पार्टीमा टिकट नपाइने समेत बताएका छन्।
किनकि जान्नेलाई छान्ने भन्ने विधि, जान्ने चाहिँ कसरी छानिन्छ भन्ने रूपन्देहीको 3 को उपनिर्वाचनले देखाउँदैछ। यहाँ बाको, काकाको, भाउजूको, दाईको कोटको खल्तीबाट नाम निक्लिँदैमा कोही उम्मेदवार हुनेवाला छैन। म पास भइनँ भने म पनि हुँदिनँ है। अलिअलि बोल्न जानेको छु भन्दैमा, दुई चारवटा सायरी सदनमा थर्काउन सकेको छु भन्दैमा म उम्मेदवार हुनेवाला छैन। म पनि त्यही विधिबाट जानुपर्छ। त्यसैले यहाँ आन्तरिक कसैले केही राजनीति कसैलाई रोक्ने यो गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई के अनुरोध भने आफ्नो क्षमता अभिवृद्धिमा काम गर्नुहोस्, किनकि सूचक चाहिँ त्यो हुनेवाला छ।
आयोजित कार्यक्रममा रास्वपा प्रदेश, जिल्ला र नगरका सभापतिहरूको समेत सहभागिता रहेको थियो। उक्त कार्यक्रममा नेकपा एमाले, काङ्ग्रेसबाट 51 जना रास्वपामा प्रवेश समेत गरेका छन्।